Back to my new video. र आज चाहिँ म फाइनली गाउँ आइसकेँ र अहिले चाहिँ म बाजुङकोटमा छु। अनि यो चाहिँ हाम्रो शिवालय बाटो खन्ने काम सुरु भइरहेछ। कहाँ खनिरहेछ बाटो? अनि अरू बाटोहरू चाहिँ म के अरे अहिले दिउँसो देखाउँछु। अहिले चाहिँ म ट्याक्क हाम्रो बाजुङकोट अनि बाटो चाहिँ धमाधम खन भइछ। अब त्यहाँ भयो बाटो चाहिँ धेरै ठाउँमा खनिसक्यो र अहिले चाहिँ अब बाटो खनेर नि के भन्छ अरे ए उ गर्नलाई चाहिँ के भन्छ नाली बनाउनलाई कुनै ठाउँमा त गरिसक्यो, अब कुनै कुनै ठाउँमा चाहिँ नाली बनाउँदैछ। अनि 4 महिनामा यति धेरै बनाइसक्यो। मैले हिजो बनाउँछु भनेको थिएँ तलैबाट, अनि के भयो हिजो तलैबाट बनाउँछु भन्थेँ, अनि हिजो पोखरा आउँदा चाहिँ अलि रात पऱ्यो अनि देखेँ राम्रोसँग देखेको नि थिएन। अनि त्यही भएर आज चाहिँ म हाम्रो होम ग्राउन्ड रोकुमतिर गएर म हजुरहरूलाई कस्तो भइरहेछ त्यो सबै म देखाउँछु। अहिले चाहिँ म भर्खरै उठेर अनि यसो कोटमा एक्लै फ्रेस, अनि म चाहिँ अहिले भेट्छु। के हो भने हाम्रो बाजुङमा चाहिँ धमाधम विकास भइरहेछ होइन। अहिले हाम्रो कोटमा नि हल्का फुल्का विकास हुँदैछ। अनि कोटमा चाहिँ के विकास भएछ भने अनि यो बस्ने ठाउँ हो। अनि यहाँ चाहिँ अब त्यो के हाल्ने अरे कि त्यो के भन्छ प्याराफिट होइन के भन्छ यार त्यसलाई यार, यस्तै यत्तिकै हाइटमा ल्याएर बनाउने अरे, हल्का अग्लो बनाएर त्यो छाना साना हालेर ढलान गरेर बस्न मिल्ने बिउटार जस्तै। अनि हाम्रो चाहिँ विशेषता चाहिँ कोटबाट देखिने यही हिमाल हो। हिमाल त हाम्रो घरबाट पनि देखिन्छ कि। अनि कोटमा आउनु कारण चाहिँ गाउँ सबै गाउँै देखिन्छ। ट्याक्क गोलाइटो गाउँले घेरेको ठाउँमै छ कि हाम्रो कोट। ट्याक्क हेर्नु है, म देखाइदिन्छु, विश्वास लाग्दैन भने अब हेर्नु नै, यता नि गाउँै छ होइन, गाउँै गाउँ छ, यता नि गाउँ छ, ऊ त्यो नि गाउँ भयो, यो नि गाउँ भयो, अनि यता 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 गरेर ट्याक्क बिचमा घेरेको छ। अनि हाम्रो बाजुङ चाहिँ उमा हो त्यहाँ कहाँ यो घरबाट सिधै बाजुङमा त ठुलो छ गाउँ होइन, तर अब म चाहिँ एकचोटि टाइम भएछ भने बाजुङको फुल गाउँको बाटो ल्याउँछु। बाटो र फुल गाउँको त सकिन्न होला सायद यार, वहाँ तल सक्कन छ त यी ट्याक्कै घेरेको गोलाइटो। अनि विशेषता चाहिँ यही हो। अनि बाजुङको बाटोमा चाहिँ मस्त पानी हाल्ने टडक, अब टडक चाहिँ मस्त हो कि। अहिले त बाजुङको बाटोमा 10 पाङ्ग्रे टडक हुन्छ, 10 पाङ्ग्रे टडक। अस्ति चाहिँ बस आयो, अनि अहिले चाहिँ बाटो धेरै राम्रो भएछ यार। अनि कसैले अब हम्पल सम्पल जानु छ भने हाँडा गए नि हुन्छ। हो त्यो ढुङ्गाबाट यो हो क्या, यो गाउँ लास्ट गाउँबाट हो क्या जाने हम्पल। म नि गएको छैन हम्पल। अनि अब प्लान बनाइरहेको छौँ के अरे साथीहरू हामीले नि। र यसो अब हजुरहरूलाई नि हेर्न हुन्छ, हामी नि गए जस्तो र हेरे जस्तो हुन्छ। हेर्न हामीलाई पनि रमाइलो, हजुरहरूलाई पनि रमाइलो हुन्छ। तर एकचोटि चाहिँ जान्छु म, एक्लै त एक्लै भए पनि जान्छु, साथीहरू भए पनि जान्छु। तर गाउँ चाहिँ बवाल छ कि है, हेर्न कुचुमुचु छ गाउँ नि। यता हेर यतै, जता हेर जता हेर त्यतै छ ऊ। आमामामा, ट्याक्क हाम्रो गाउँ चाहिँ, हाम्रो बस्ने ठाउँ चाहिँ यता हो ट्याक्क। अब बाटो बनेपछि कति विकास, कतिले घर बनाउने हो विकास भएपछि बाजुङमा। बाजुङमा नि घरहरू किन्न आउँछन् होला सायद। बाटो चाहिँ अब म चाहिँ धेरै भयो होइन भ्लग नि नबनाएको, कति भएको थियो, करिब करिब 3-4 महिना भएको थियो। अनि 3-4 महिना समथिङ त्यस्तै त्यस्तै भएको थियो होइन। अनि मैले चाहिँ सिधै अलि क्यामेरा राम्रो बाला फोन किनेपछि बनाउँछु सोचमा थिएँ कि, किनकि भिडियो अब क्वालिटी युट्युबमा हाल्दा क्वालिटी घट्छ यार। अनि अहिले चाहिँ फोन नि राम्रो छ, अब म भिडियो नि दिनदिन हाल्ने कोसिस गर्छु। तपाईँहरूको साथ सपोर्ट पाएपछि त गरिहाल्छु नि यति। अनि हजुरहरूले चाहिँ माया गरिदिनु पर्यो। अनि म चाहिँ अहिले सिधै हाम्रो होम ग्राउन्डतिर जान्छु अनि तपाईँहरूलाई देखाइदिन्छु कस्तो पुल नि छ यार हाम्रो रोखुममा यार, पुल नि छ कि। पुल दुईवटा मध्ये दुई ठाउँमा देखेँ यार मैले, एउटा कहाँ तल एउटा छ अनि माथि चाहिँ एउटा छ, दुई ठाउँमा छ। म चाहिँ देखाउँछु हजुरहरूलाई अहिले। अहिले चाहिँ यति नै। हाम्रो चाहिँ ट्याक्क म हाम्रो ग्राउन्डतिर जाने बाटो। अनि यहाँ चाहिँ यस्तो बनाएछ, किन बनाएको भने चाहिँ अहिले म भन्छु हजुरहरूलाई। यो चाहिँ बारी हो। अनि यता चाहिँ किनभने ढुङ्गा फुटाल्नको लागि यो हाम्रो थियो नि, जुन हामीले त बतासे भिर भन्छौँ यसलाई। अनि त्यो चाहिँ फोड्नको लागि चाहिँ यस्तो आइडिया अप्नाएको। अनि रोक्ने म देखाउँछु। यही यो बाटो, यो चाहिँ माथिको भयो जुन मेन तलको, यो चाहिँ गाउँको हल्का। हेर्नु यस्तो चिन्नै नसकिने भएछ कि, चिन्नै नसकिने। हेर्नु त आमा आमा कहाँ कहाँ आयो जस्तो यार। ए बा चिन्नै नसकिने भएछ कि। हेर्नु न माथि त हजुर। अनि यही हो विशेषता चाहिँ अब तलको चाहिँ मेन बाटो भइहाल्यो कि यो। अनि यताको चाहिँ त्यही अब त खोल्दैछ। अस्ति चाहिँ यो सबै बाटै थिएन, हिँड्न नि गाह्रो थियो यार। अन्त अहिले अब त्यहाँबाट उकालेर सिधै ल्याएर भित्तो फोरेको। दाजुभाइहरू चाहिँ ट्र्याक्टरमा रक मेन उहाँ त खनिछ, खन्ने चाहिँ कहाँ त हो भने हो त्यो लास्ट ठाउँ छ नि, हो त्यहाँ त हो क्या। अनि त्यही के अरे अहिले चाहिँ भिडियो आफै काट्दैछ होइन, ठिक छ। बोलेको यार भिडियो नभएर रहेछ होइन। बाटो चाहिँ म चाहिँ यस्तो बाटो देखाउँदै जान्छु यार। म चाहिँ अब ट्याक्क मेरो म खेलेको र म हल्का फुल्का खेलाडी भएको ग्राउन्ड मेरो रोखुममा गएर देखाउँछु। पुल नै छ क्या यार, कस्तो कतिको छ भने सानै छ पुल त होइन, तर पनि राम्रै छ। कसको जुत्ता हो। अनि के हो भने हजुरलाई मेन बाटो चाहिँ म देखाउन चाहेँ। अनि मेन बाटो चाहिँ यही हो तलको, यो माथिको चाहिँ हाम्रो घरतिर जाने बाटो यता, यो कोरतिर जान्छ, यो चाहिँ हजुरलाई पाँचचोरतिर जान्छ। अनि यही हो भिर फुटाल्दिन्छ, के गर्नु, मान्छेहरू वहाँ बस्छन्। अझ मलाई त औडा लाउँथ्यो कि के अरे जाडोको बेला नि कसरी बस्यो होला नि जस्तो लाउँछ कि यहाँ त्यहाँ, किनकि यहाँ त यी कहाँ दाईहरू आएको त जाडोको बेलामा त हो। यही हो डग्स कुकुर चाहिँ भागिदिन्छ, त्यहाँ ढुङ्गा कहाँ फालिदियो, ऊ तल पुग्छ। बाटो चाहिँ यही हो। अनि अब आज चाहिँ यही हाम्रो ग्राउन्ड तक देखाउँछु। त्यहाँबाट त जान नि झ्याउ लाग्छ कि यार, हिजो गाडीमा आएको लास्टै थकै लाग्छ यार। यहाँबाट देखिने चाहिँ यही हो बाटो। ऊ माथि भिर नि फोर्दैछ। म सिधै नरोकिकन लान्छु यार। छ्या कस्तो झ्याउ लाग्छ कि यार, भिडियो त्यति बनाउनु पनि मन लाग्थेन होइन। अनि बिहान जुरुक्क उठेको अनि दिमागमा भिडियो बनाइ भिडियो बनाइ भन्ने आयो।
सोच अनि जुरुक्क उठेँ अनि कोटमा गएँ अनि त्यहाँबाट स्टार्ट गरेँ। यही हो हाम्रो होमस्टे। होमस्टे अहिले चाहिँ मिठो काम लागिरहेछ, पहिले त काम लागेको थिएन, अहिले त काम लागिछ। अब सरप्राइजिङको के अरे सरप्राइज के भन्न लागेको थिएँ। अनि आज चाहिँ यति नै। यति मन परेछ भने लाइक गरिदिनु, ए हजुरलाई भिडियो मनपर्छ भने लाइक गरिदिनु, नभए नि गरिदिनु, तर गर्नलाई गरिदिनु, सब्सक्राइब गरिदिनु नयाँ हुनुहुन्छ भने। अनि बाटो चाहिँ यति नै हो, मैले देखाउन सकेको यति नै हो। म सायद भोलि जान्छु उताको ठाउँ चाहिँ म भोलि देखाउँछु। भोलि कहाँ त अलिक टाढा त भोलि गयो भने चाहिँ हजुरहरूलाई देखाउँछु म, टाढा तक नि देखाउँछु। आज चाहिँ यति नै यार, लास्टै झ्याउ लागिरहेको छ हिँड्न नि, एक्लै छु त्यही भएर नि झ्याउ लाग्यो होला। बाटो चाहिँ यही हो यार, लास्टै झ्याउ लाग्छ र त्यही भएर हो कि नत्र त जान्थ्यो कहाँ तकन जान्थ्यो भने यस्तो जोस जोस भएको भए वहाँ तकन जान्थ्यो कि, वहाँ तकन त ढुक्कै जान्थ्यो कि। तर के गर्नु, अल्छी लागेको हुन्छ यार एक्लै त। साथी भएको भए चाहिँ सायद म जान्थेँ, एक्लै भएर नि होला हिँड्न नि अलि झ्याउ लागिरहेको। यति हजुरहरूलाई फुल भिडियो फुल बाटो हेर्नु छ भने यसो कमेन्ट गर्नु अनि म चाहिँ देखाउँछु। अब यति हजुरलाई हेर्नै मन लागेको छैन भने त अब मैले देखाएर नि अर्थ भएन। त्यही भएर चाहिँ हजुरहरूलाई हेर्न मन लाग्छ भने, चासो छ भने चाहिँ कमेन्ट गर्नु। नत्र त यत्तिकै हावातालमा त मैले नि म नि के जानिदिने होइन, म त हजुरहरूले हेर्नको लागि पो हो, हजुरहरूलाई देखाउनको लागि कस्तो भइरहेछ त हाम्रो ठाउँमा विकास। अब हामी त उताको हेर्नु छ भने चाहिँ कमेन्टमा लेख्नु अझै बनाउनु भनेर, अनि म चाहिँ बनाउँछु। नत्र त अब हजुरहरूलाई हेर्नै मन लाग्दैन भने त अब त्यही हो, म नि गएको अर्थै भएन, भिडियो बनाएको अर्थै भएन, मेहनत गरेको अर्थै भएन नि। त्यही भन्छु म चाहिँ। अब हजुरहरूलाई यति हेर्न मन छ भने चाहिँ त्यति कमेन्टमा भन्नु के अरे, अब छैन भने चाहिँ कमेन्टै नगरिदिनु। हजुरहरूलाई त्यो बाटो होइन, म अर्को अर्को ठाउँ देखाउन लान्छु। अनि के भन्न चाहन्छु अनि लास्टमा चाहिँ आजको भिडियो चाहिँ यति नै भयो, किनकि म धेरै टाढो नै गएन, त्यति बाटो त देखाएँ होइन। अब बाटो अरू नै हेर्नु मन छ भने त कमेन्ट गर्नु, अनि मैले चाहिँ देखाउँछु हजुरहरूलाई। कमेन्ट आयो भने त देखाउँछु, नत्र त म त जान्न त्यत्तिकै त। कमेन्ट आयो भने चाहिँ ढुक्क जान्छु फेरि, किनकि बाटो हेर्ने मान्छे, ए बाटो हेर्नको लागि चासो राखेको नि मान्छे रहेछ है भनेर मलाई नि हल्का फुल्का जोस आउँछ, जागर आउँछ। नत्र त त्यत्तिकै हावातालमा बाटै मैले देखाउने, हजुरले नहेर्ने भयो भने त जे हुन्छ। त्यही भन्छु लास्टमा चाहिँ, मन पऱ्यो भने लाइक, साथीहरूलाई सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, नयाँ हुनुहुन्छ भने माया सपोर्ट दिनु। मैले नि धेरै पछि भ्लग बनाउँदैछु, त्यही भएर नि अलि भ्युज धेरै थोरै थोरै आइरहेछ। हजुरहरूले हेरिदिनु, माया सपोर्ट गरिदिनु। आज चाहिँ यति नै र सकियो।